नमस्कार, मेरो नाम जुनु प्रसाई। म मेरो भोइस युनिभर्स सिजन 2 को प्रतिस्पर्धी र यो पुरै यात्राको कुरा गर्नुपर्दा चाहिँ मैले फिल्ड अडिसन कतारबाट दिएकी थिएँ।
थिए, तिमी बाँच्न भन्दै ममा मिल्न आयौ। कोपिला झैँ कोमल सुकुमारी थिए, तिमी बाँच्न भन्दै ममा मिल्न आयौ। नयाँ रङ्ग छरी बनी आयो परी, सुटुक्क लाग्यो मलाई चोरी, म अब आफैलाई भुल्न थाले नि, के भो लौ नि, के भो लौ नि, ला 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 ला। कसैले बुझेन मेरो मनको बहलाई, कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोला झरे झैँ आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झैँ आँखाको गहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई। आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ बिउझै मायालाई मनै घोपेर। आउँछ जुनेली रात यहाँ जुन लिएर, जान्छ बिउझै मायालाई मनै घोपेर। कतै बसु यहाँ अब एक्लै रोएर, यो मेरो मायालाई, यो मेरो मायालाई। कसैले बुझेन मेरो मनको बहलाई, खहरे खोलो झरे झैँ आँखाको बहलाई, यो मेरो मायालाई, यो मेरो मायालाई, यो मेरो मायालाई। Thank you. बहारसँगै उड्यो मन किन थाम्दैन, बहारसँगै उड्यो मन किन थाम्दैन।
हारेसँगै उड्यो मन किन थाम्दैन। Thank you. वारी तुवालो कमाई पारी तुवालो, वारी तुवालो कमाई पारी तुवालो, आँगनीमा नाची नाची लाउली पुवालो, आँगनीमा नाची नाची लाउली पुवालो। वारी तुवालो कमाई पारी तुवालो, वारी तुवालो कमाई पारी तुवालो, भेनाजुले पैसा दिए लाउँथे पुवालो, भेनाजुले पैसा दिए लाउँथे पुवालो। बन्दुक भरुवा कमाई बन्दुक भरुवा, बन्दुक भरुवा कमाई बन्दुक भरुवा, लाल कान्छीले सुर्ती दियो बैना बरुवा, लाल कान्छीले सुर्ती दियो बैना बरुवा। खोला खरुको कमाई खोला खरुको, खोला खरुको कमाई खोला खरुको, मारुनको लाग्छ माया छैन अरूको, मारुनको लाग्छ माया छैन अरूको, आँगनीमा नाची नाची लाउली पुवालो, भेनाजुले पैसा दिए लाउँथे पुवालो। झम्के फुली नकैमा बुलाकी यसपालि त घरबार होला कि, झम्के फुली नकैमा बुलाकी यसपालि त घरबार होला कि, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, खरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन, खरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन। झम्के फुली नकैमा बुलाकी यसपालि त घरबार होला कि, झम्के फुली नकैमा बुलाकी यसपालि त घरबार होला कि। नकाटे है भमरा र्याल Thank you. अरे बोबी सौरी के ताउ है, तोरे बबुआ बढ़िया जीना अवई। बोबी सौरी के ताउ है, तोरे बबुआ बढ़िया जीना अवई। चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु, शर्माउँदै निहुर्यौला म मायालु, तिम्रै नामको सिउँदो आशा लगाउँदैछन्, झट्टैमा आउनु है ए मायालु। पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पिरातीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासले, बाहर छर्दैछन् ए मायालु। अल्झायो मोटो तिम्रै कल्पनाले, उमङ्ग छर्दैछन् ए बरीलै। उडायो मन तिम्रै बतासले, बाहर छर्दैछन्। अल्झायो मोटो तिम्रै कल्पनाले, उमङ्ग छर्दैछन् ए बरीलै। अरे बोबी सौरी ए ताउ तोर बबुआ बढ़िया जीना अवई। अरे बोबी सौरी ए ताउ है, तोर बबुआ बढ़िया जीना अवई। देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। मन्द मन्द हावामा सुगन्ध तिम्रै छ, छौ कि नजिकै जस्तो। पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला, पर्खी बसौला मायालु पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पिरातीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासले, बाहर छर्दैछन्। अल्झायो मुटु तिम्रै कल्पनाले, उमङ्ग छर्दैछन् ए बरीलै। उडायो मन तिम्रै बतासले, बाहर छर्दैछन्।
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। चाखेवा र चाखेरी झैँ सँगै जिउने बाचा गरौँ, दुई मुटु गाँठो पारी पिरतीको खोला तरौँ। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। तिमी बिना पुरो जिन्दगी मेरो, आऊ बास मायालु मनको सेरो फेरो, कलेजीको छेउमा गाउँ छ मेरो, तिम्रो मनको पानामा नाउँ छ मेरो। हातमा लौ हात बाँधी अब एउटा भाकल गरौँ, पिरतीको बगैँचामा सँगै फुलौँ सँगै झरौँ। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। ला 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 ला। ला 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 ला। Thank you. तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु, तिमी उठाइरहु माया र आशिष थापे, तिमी भरिरहु सिउँदो म नुहिरहन्छु। नटुटोस् अब सिलसिला कहिले पढिरहन्छु। नपरोस् आवश्यक शब्द कहिले पनि, तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु। तिमी उठाइरहु माया र आशिष थपी, तिमी भरिरहु सिउँदो म नुहिरहन्छु। नटुटोस् अब सिलसिला कहिले पनि, तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु।
यो 4 देखि 5 महिनाको अन्तरालमा जिन्दगी पनि धेरै परिवर्तन भएको र साङ्गीतिक अनुभव पनि धेरै राम्रो रहेको छ। हामीले देशकै खतरा खतरा कोचहरू पाएको थियौँ, उहाँहरूको प्रशिक्षणमा रहेर गायन क्षेत्रमा त हामीले केही हदसम्म ग्रुमिङ भयो हाम्रो भन्ने लाग्छ होइन। सँगसँगै पर्सनालिटीमा पनि अनि लाइफलाई हेर्ने नजरिया पनि बदलिएको जस्तो मैले महसुस गरेको छु।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। समय हो उस्तै हुन बदलिरहन्छ, समय हो उस्तै हुन बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ। तिम्रो जादुमै भुलाई राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख।
यो जोर्नी सकिए पछाडि सबैभन्दा मिस हुने कुरा भनेको चाहिँ मेरो भोइस युनिभर्सको होल टिमलाई, म्यानेजमेन्ट टिमदेखि लिएर त्यो ठुलो स्टेजदेखि लिएर होइन, अनि सबैजना एकदमै कोअर्डिनेट गरेको अनि फ्यामिली जस्तो सबै कन्टेस्टेन्टहरूसँगको फ्यामिली जस्तो इन्भाइरोमेन्ट लगायत धेरै कुरा मिस हुन्छन्। डेली गरिने रियाजहरू मिस हुन्छन् अनि धेरै कुरा छ होइन, जुन हामीले यहाँ आएर मात्र अनुभव गऱ्यौँ र यहाँ मात्रै पाउन सक्थ्यौँ, सबै कुरा मिस हुन्छन्।
मलाई रमाइलो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पाँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पाँधेरो। लेकै हेऱ्यो लाल गुराँस बेसी हेऱ्यो प्याउली, पिरती बस्ने परेवा बिरह बोल्ने न्याउली। हिमाल छुन्छ बेलुकी सप्तऋषिको तातीले, जुनेली रात बिताउँछु गाउँदा गाउँदै साथीले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पाँधेरो। सम्झिन्छु म हिउँछुली आँसुको ढिका खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली। वनमा घाम नलागे जगत सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पाँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पाँधेरो। हिमाल चोली मन्तिर पानी भर्ने पाँधेरो, हिमाल चोली मन्तिर पानी भर्ने पाँधेरो। Thank you. तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, आँसु झरिसकेछन् म तिमीलाई पुछ्न थाले, म तिमीलाई पुछ्न थाले। तिमी मलाई छोडी गइसकेको मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न लागे, म हतारिँदै गन्न लागे। यो दुई दिनको बिछोड पनि कति नमिठो, के बिर्सिए जस्तो हराए जस्तो नपुगे जस्तो। यो दुई दिनको बिछोड पनि कति नमिठो, के बिर्सिए जस्तो हराए जस्तो नपुगे जस्तो। मान्छेको हुल बीच पनि शून्यपन कस्तो, मान्छेको हुल बीच पनि शून्यपन कस्तो। ताराहरू छन्। म तिनलाई पुज्न थाले, म तिनलाई पुज्न थाले। तिमी मलाई छोडी गइसकेको मात्र के थियो, तिमी फर्कने दिन म हतारिँदै गन्न लागे, म हतारिँदै गन्न लागे। तिमीलाई हाँसेर हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको, हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको। उनको बास स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको, उनको बास स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई। हामी शहीदहरूका ऋणी छौँ। उनीहरूको आत्मबलिदानपछि हामीले लोकतन्त्र प्राप्त गर्यौँ। त्यसैले शहीदहरू लोकतन्त्रका जन्मदाता हुन्। शहीदहरू हाम्रा चेतनाका स्रोतहरू हुन्। उनीहरूले हामीलाई कर्तव्य सिकाएका छन् र अधिकार दिलाएका छन्। आफू उभिएको माटोको माया गर्न सिकाएका छन्। यो देशले हामीबाट अधिकतम मात्रामा चाहेको पनि त्यही हो। पाए उनले दुःख कति थापे गोली छाती भरी, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि। हो, पाए उनले दुःख कति थापे गोली छाती भरी, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि, नेपालीको मुटुभित्र बाँचे उनी सधैँभरि। हेर न शहीदहरूलाई। देशलाई माया गर्न हाम्रो मन र कर्म दुवै निस्वार्थ हुनैपर्छ। शहीदको आदर्श हाम्रो आदर्श बन्नै पर्छ। त्यसैले हामी हाम्रो कर्तव्य चिनौँ, अधिकारको सदुपयोग गरौँ र शहीदहरूका आदर्शलाई सम्मान गरौँ। ज्वाला फुटाउने आवाज सबमा गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए। ज्वाला फुटाउने आवाज सबमा गुन्जाए, जनताको हितको निम्ति मर्न रमाए, जनताको हितको निम्ति मर्न रमाए। हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको, हेर न शहीदहरूलाई नेपालीको अनुहारमा हाँसिरहेको। उनको बास स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको, उनको बास स्वर्गीय लोकमा जहाँ उनी बाँचिरहेको। हेर न शहीदहरूलाई, हेर न शहीदहरूलाई, हेर न शहीदहरूलाई।
पार्वती हो नाउँ। यो देशमा ल्याउँछु म नयाँ नयाँ रङ्ग, रमाउँदै गाउँछु म कोइलीको सँग। मेरो हाँसो हो, मेरो हाँसो सँगालेर फुल मगमगाउँछ हो, मेरो हाँसो सँगालेर फुल मगमगाउँछ, मेरो रूप श्रृङ्गारेर जुन जगमगाउँछ, जुन जगमगाउँछ, पार्वती हो नाउँ। रात पनि निदाउँछ मेरो नयनमा, नयाँ दिन उदाउँछ मेरो बदनमा। बतासमा हो, बतासमा हराउँदै गए पनि पर हो, बतासमा हराउँदै गए पनि पर, स्वर्ग जस्तो नेपाल हो मेरो माइती घर, मेरो माइती घर, पार्वती हो नाउँ। हिमालको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म, पार्वती हो नाउँ, पार्वती हो नाउँ, पार्वती हो नाउँ, पार्वती हो नाउँ।
सबैजना कन्टेस्टेन्टहरू डिजर्भिङ नै हुनुहुन्छ, तथापि मैले किन विजयी हुनुपर्छ, मैले किन जित्नुपर्छ भन्ने कुरालाई चाहिँ म भन्न चाहन्छु। साङ्गीतिक क्षेत्रमा मेरो लगभग 10 देखि 12 वर्षको निरन्तर सक्रियता नरहे पनि फाटाफुट्टा मैले कामहरू गरिरहेको थिएँ, सङ्घर्ष रहेको छ र अनुभव पनि रहेको छ। र सँगसँगै मैले चाहिँ सुदूरपूर्वका र पूर्वाञ्चलका धेरैवटा जिल्लाहरूलाई प्रतिनिधित्व गरेर अहिले फाइनलमा पुग्ने एक्लो महिला प्रतिस्पर्धी भएको हिसाबले पनि र कतारमा रहेका सम्पूर्ण नेपालीहरू जसले चाहिँ अवसर पाउनु भएको छैन आफ्नो कलालाई देखाउने, उहाँहरूको प्रतिनिधित्व गर्दै आएको प्रतिस्पर्धी भएकोले गर्दाखेरि मैले जितेँ भने उहाँहरूको हक हितको लागि केही मैले योगदान गर्न सक्ने थिएँ। र सँगसँगै मैले 3वटा सपना देखेको छु यदि मैले 1 करोड जितेँ भने भनेर, होइन। पहिलो भनेको चाहिँ कतारमा एउटा नेपालीहरूको लागि साङ्गीतिक एउटा स्कुल खोल्ने, दोस्रो भनेको चाहिँ मेरा टप 10 साथीहरू जो चाहिँ टप 10सम्म आउन सफल हुनुभएको थियो यो सिजनमा, उहाँहरूसँग मिलेर एउटा ग्रान्ड प्रोजेक्ट गर्ने, र तेस्रो भनेको चाहिँ कला क्षेत्रमा लाग्नुभएका टेक्निसियन, क्यामेरा पर्सनदेखि लिएर म्यानेजमेन्टमा खटिनुहुने हर प्रत्येकको लागि चाहिँ एउटा सानो कोष उहाँहरूको जिन्दगीको अन्तिम अवस्थामा चाहिँ बुढेसकाल लाग्दै गर्दा उहाँहरूको वृद्ध अवस्थामा उहाँहरूलाई केही सहयोग गर्न सकौँ, आर्थिक सहयोग गर्न सकौँ, अथवा मृत्यु पर्यन्त पनि उहाँहरूको फ्यामिलीको लागि केही गर्न सकौँ, हामीले आर्थिक सहयोग गर्न सकौँ भनेर एउटा त्यस्तो कोषको चाहिँ सुरुवात गर्न मन छ। र यहाँबाट आएको 1 करोड चाहिँ म पुरै सामाजिक कार्यमा लगानी गर्नेछु।
विरहले
र सबैजनालाई मैले अन्त्यमा भन्नै पर्ने कुरा भनेको चाहिँ जसले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई यहाँसम्म आउनमा सहयोग गर्नुभयो, मलाई भोट दिएर साथ दिनुभयो, भोट दिन मन हुँदाहुँदै पनि गर्न सक्नु भएन होला, उहाँहरूलाई पनि तपाईँहरूको मनको तपाईँहरूको मायाप्रति चाहिँ म एकदमै धेरै नमन गर्न चाहन्छु। र मलाई देश विदेशदेखि यति धेरै माया गरिराख्नु भएको छ, यति माया दिनुभएको छ, इन्ट्राको होल टिमलाई नै धेरै धन्यवाद भन्न चाहन्छु जसले म जस्ता धेरै अवसर नपाएका प्रतिभाहरूलाई यहाँ आउने मौका दिनुभयो। सँगसँगै म्यानेजमेन्ट टिमलाई भयो, लगायत प्रत्यक्ष अप्रत्यक्ष इन्ट्रा फाउन्डेसनसँग जोडिनुभएका र मेरो भोइस युनिभर्स सिजन 2लाई सक्सेसफुल बनाउनका लागि खटिनुभएका सम्पूर्ण टिमलाई नै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरा प्रतिस्पर्धी साथीहरू सबैजनालाई यहाँसम्म आउँदाखेरि तपाईँहरूले गर्नुभएको साथ मायाको लागि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।